महोदय, हालसालै भारतीय सेना प्रमुखले नेपालको सन्दर्भमा जुन अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ त्यसप्रति मैले खेद व्यक्त गर्दछु। उनीहरूले बुझ्न जरुरी छ, अहिले नेपालमा उनीहरूको आदेश तामेल गर्ने सरकार होइन, राष्ट्रवादी सरकार छ जसले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा राम्रोसँग बुझेको छ। सभामुख महोदय, जवाफदेहिता लोकतन्त्रको आधारभूत स्तम्भ हो। लोकतान्त्रिक चरित्र बोक्ने मानिसहरूले सत्तामा रहँदा होस् या सत्ता बाहिर रहँदा होस् यसलाई आत्मसात गर्छन्। तर दुर्भाग्य प्रमुख प्रतिपक्ष दलको नेताबाट यो लोकतन्त्रको आधारभूत स्तम्भको धज्जी उडाउने काम भएको छ। जस्तै फौजदारी संहिता र देवानी संहिता उहाँ प्रधानमन्त्री हुँदा तत्कालीन संसदले पास गर्यो, तर अहिले उहाँले प्रेसको अधिकार खुम्चाएको, व्यक्तिगत स्वतन्त्रताको अङ्कुश लगाएको जस्तो शब्दहरूको प्रयोग गर्दै वर्तमान सरकारलाई आलोचना गरिरहनु भएको छ। मेरो प्रश्न छ, के ती कानुनहरू पास गरेर उहाँ मस्त निद्रामा हुनुहुन्थ्यो? त्यति बेला कानुनमा के लेखिएको छ भनेर पढ्नु भएन? वा बजारमा उहाँको राजनैतिक उत्पादन बिक्री नभएपछि झुट र भ्रमको खेतीबाट उत्पादित वस्तुको बेच्ने प्रयास त यो होइन? आफैले आफ्नै नेतृत्वमा भएका कानुनहरूको आफैले स्वामित्व नलिनु।
मान्य श्री सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लाको करिब 68% भूभाग जङ्गल पर्दछ। सोमध्ये 52% भूभाग राष्ट्रिय निकुञ्जमा पर्दछ र 31% भाग चुरेमा पर्दछ। विगत लामो समयदेखि बर्दिया जिल्ला राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा बसोबास गर्दै आएका ढकेला, खैरेनी, थुम्नी, बेलौरी, अस्नेरी, अमैया, राजा, महादेवा जस्ता गाउँहरूमा बाघ, हात्ती र गैँडा जस्ता जङ्गली जनावरहरूबाट असुरक्षित छन्। प्रत्येक वर्ष कुनै न कुनै रूपबाट मानवीय क्षति भएकै छ। जनता अति नै पीडित छन्। जनधनको रक्षाका लागि विद्युतीय तारबार अत्यावश्यक छ। तत्काल विद्युतीय तारबारको व्यवस्था मिलाउन नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्छु। साथै बाँसगढी नगरपालिका वडा नम्बर 1 मा पर्ने विगत 2024 सालदेखि थायी बसोबास गर्दै आएका करिब 650 घरधुरी बसोबास गर्दै आएको 3200 जनसङ्ख्या भएको बबई, चेपाङ, बाटुले, कुरुले, भङ्गा, खोटे, थक्लेनी लगायतका गाउँ बस्तीहरूमा जग्गा हालसम्म दर्ता हुन सकेको छैन। जनताले दुःख पाएका छन्। तत्काल नाप नक्सा गरी जग्गा दर्ता गर्ने प्रबन्ध मिलाउन नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य श्री हरिराज अधिकारी।
सम्माननीय सभामुख महोदय, 123 र 148 शीर्षक अन्तर्गतका क्षेत्रीय तथा पर्यटन सडकहरू बहुवर्षीय ठेक्का लागेर अहिले प्रदेशमा पनि छैनन्, केन्द्रमा पनि छैनन्, ती अलपत्र पर्ने स्थिति छ। यसको व्यवस्था गरियोस्, म सरकारसँग माग गर्न चाहन्छु। हिजो भारतीय सेना प्रमुखले नेपाल र भुटानमाथि अपमानित, अस्वाभाविक र हस्तक्षेपकारी अभिव्यक्ति दिए भन्ने कुरा समाचारमा आएको छ। यो बारे वास्तविकता के हो? नेपाल सरकारले भारतीय राजदूतलाई बोलाएर स्पष्टीकरण दियोस् र संसदलाई जानकारी गराइयोस्, म माग गर्न चाहन्छु। गोर्खाको माथिल्लो क्षेत्रको बस्तीहरू पछिल्लो चरणमा यो भूकम्प पछाडि नै निकै असुरक्षित हुँदै गएका छन्। त्यसलाई एकीकृत बस्ती विकासको योजना राज्यले बनाएर सरकारले त्यसको व्यवस्थापन गरोस्, म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री हितबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, यो बर्सातको कारणले स्थगन भएका निर्माण कार्यहरू, खास गरी सडक निर्माणका कार्यहरू अब बर्सात बन्द हुँदैछ। त्यसो भएको कारणले गर्दाखेरि छिटोभन्दा छिटो जसले बर्सातको कारणले निर्माण कार्य स्थगन गरेका थिए र बर्सातकै कारण देखाएर निर्माण कार्य अगाडि बढाएका थिएनन्, ती सम्बन्धित ठेकेदारहरूलाई छिटोभन्दा छिटो गुणस्तरीय काम अगाडि बढाउनको निमित्त सम्बन्धित मन्त्रालयले निर्देशन दिइयोस्।
मान्य श्री ज्ञानकुमारी छन्त्याल।
सम्मान्य सभामुख महोदय, सङ्गीत जोशीको हत्या भएको एक महिना हुँदासम्म नि अपराधी पत्ता लागेन।
भइसक्यो।
सरकारले छिटोभन्दा छिटो खोजी नीति जारी राखोस् र अपराधीलाई कानुनको दायरामा लिएर कडाभन्दा कडा कारबाही गरोस्। त्यसै गरी धोरपाटन नगरपालिका वार्ड नम्बर 2 मा माथि तुत्तुरेबाट आएको बरिघाट खोलामा आएको पहिरोले हिजो 1 गते मात्रै विभिन्न खातुनको मृत्यु भएको छ। त्यो पीडित परिवारलाई क्षतिपूर्ति माग गर्दै छिटोभन्दा छिटो त्यो बरिघाट खोला खोलियोस् र छिटोभन्दा छिटो त्यो मध्यपारी लोकमार्ग बाटो सञ्चालन होस् भन्दै म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
मान्य श्री सरिता गिरी।
सभामुख महोदय, मेरो सबभन्दा पहिला प्रश्न हो, यहाँ वन मन्त्रालयले निजगढको जुन अध्ययन प्रतिवेदन जुन तयार भएको छ त्यसको प्रतिलिपि माग्दा एक पन्नाको 5 रुपियाँ चार्ज गरिराख्नु भएको छ। बजारको प्राइस चाहिँ 1 रुपियाँ 2 रुपियाँमा हामी पाउँछौँ भने सरकारले यति महँगो शुल्क चाहिँ किन राख्या हो? यसको बारेमा सरकारले स्पष्ट गर्नु पर्यो। दोस्रो कुरा, पडरिया गाउँ नगरपालिकाको एउटा वडा, त्यसमा स्वेच्छाचारी ढङ्गले चाहिँ पोल गाड्ने जुन काम भइरहेछ 400 केबीको, त्यसको बारेमा मैले यहाँ पहिला प्रश्न उठाएको। अहिले मन्त्रीजीलाई निवेदन दियो, मन्त्रीजीले तोक लगाउनु भएको छ, सचिव कहाँ पठाउनु भएको छ, तर सचिव चाहिँ त्यसको बारेमा स्पष्ट जवाब दिनुहुन्न। मन्त्रीको तोक र सचिवको उत्तरदायित्वको बारेमा चाहिँ जनताले चाहिँ जान्न खोज्यो। धन्यवाद।
मान्य श्री हिरा गुरुङ।
सम्माननीय सभामुख महोदय, हिजो संविधान भन्दै कुर्लने मधेसवादी दल संविधान दिवसको अवसरमा गरिने समारोहमा भाग नलिने भन्ने जुन समाचारहरू अखबारहरूमा आइरहेको छ त्यो अत्यन्तै हास्यास्पद छ, किनकि त्यही संविधानलाई सर्वोपरि मानी मन्त्रीमण्डलमा हुने तर समारोह बहिष्कार गर्ने जुन कुरा छ त्यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने झैँ यो गठबन्धन सरकारमा देखिएको छ। अर्को कुरा, प्रधानमन्त्रीज्यू नेकपाको अध्यक्ष मात्र होइन, त्यसरी कार्यकर्तालाई जनताको विरुद्धमा अडिगाल जस्तो हुनु भन्दै आक्रमण बनाउने एका रहोस्। प्रधानमन्त्रीज्यू, तपाईँ नेपाली जनताको प्रधानमन्त्री बन्ने कोसिस गर्नुहोस्। स्मरण रहोस्, कमिलाले जुनी फेर्ने बेलामा पखेटामा पङ्ख फेर्छ भने झैँ त्यस्तो नहोस्। म स्मरण गराउँछु सभामुख महोदय प्रधानमन्त्रीज्यूलाई, धैर्य धारण।
मान्य श्री ज्ञानेन्द्र बहादुर कार्की।
सम्माननीय सभामुख महोदय, कञ्चनपुरकी बालिका निर्मला पन्थको बलात्कारपछि हत्या भएको यति लामो समय भइसक्यो, तर सरकारले दोषीलाई, अपराधीलाई कारवाही गर्न नसकेको अवस्थाले देश आज आन्दोलित छ। हामी सबै गम्भीर र चिन्तित छौँ। पत्र पत्रिकामा प्रकाशित समाचार अनुसार निर्मलाको काण्डपछि अहिले 225 भन्दा बढी हाम्रा चेलीहरू बलात्कृत भएका छन्। यो हाम्रो समाजका लागि लज्जाबोध र नेपाली समाजका निमित्त कलङ्कको विषय हो र यो बलात्कारको श्रृङ्खला डरलाग्दो छ। यसले कानुनी शासन र सरकारको सामर्थ्यमाथि पनि गम्भीर प्रश्न चिन्ह लगाएको छ। पञ्चायतको समयमा नमिता र सुमिता काण्ड जस्तो यो निर्मला काण्ड नबनोस् र नेपाली जनताले।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नका लागि मान्य सदस्यहरू 3 जनाले नाम दिनुभएको छ। म उहाँहरूलाई बोल्ने समय दिन्छु।